आजको रातलाई मसँग जान्न भन्छन् नि गराकले, जान्न म भन्दा सुख पाएर थर्काउँछन् साउजीले। धन कमाउने उद्देश्य बोकी घर छोडी आएको, पराईको देशमा के पाइन्थ्यो र मनैले चाहेको।
16-17 वर्षको उमेरमा मानव बेचबिखनमा परेका किशोरी अहिले 20 वर्षको भइन्। सानैमा बुवा बितेको र आमा पनि आफ्नो साथमा नभएपछि काकाहरूले उनलाई एसएलसी तहसम्म पढाएका थिए। उच्च शिक्षाको लागि उनीसँग आर्थिक अभावका कारण छुट्टै बसेर काम गर्दै उच्च शिक्षा पढ्ने योजना बनाइन्। तर सहरमा एउटै घरमा भाडामा बसेका छिमेकीले उनलाई जागिरको आशमा भारतमा बेचिदिए। अहिले एक संस्थाले उनलाई उद्धार गरेको छ, तर समाजमा सुरक्षित भएर बाँच्न भने अझै पाएकी छैनन्। पीडक पक्षले अझै पनि धम्काउने तर्साउने गरेको उनी बताउँछिन्।
चाहिँ मेरो घर परिवारमा मेरो बुवा सानैमा म नजन्मी बित्नु भएको कारणले र म 3 वर्षकै छँदा मेरो मम्मीले छोडेर अर्को घरमा बिहे गर्नुभएको कारणले म त्यहाँनिर मेरो कोठाको छेउमा बस्ने एउटा आन्टी हुनुहुन्थ्यो, चिनजानको आन्टी। उहाँसँग जुन त्यही कोठामा बस्न थालेँ त्यहाँ त्यसपछि चिनजान भएको आन्टीले उहाँले पनि भन्नुभयो, अब तिमीले यहाँ नेपालमा बसेर केही पनि गर्न सक्दैनौ र तिम्रो पढ्ने इच्छा पनि पुरा हुन सक्दैन भन्नुभयो। त्यसकारण चाहिँ उहाँले बरु म तिमीलाई इन्डिया लान्छु, धेरै पैसा कमाउली अनि नेपाल आएर पढाउली भन्नुभयो। त्यही आन्टीसँग जान लाग्यो। त्यो आन्टीले के पनि भन्नुभएको थियो भने, यदि तिमीले त्यो मैले भनेको कम्पनीमा जागिर गर्न सक्दैनौ भने चाहिँ अर्को एउटा डक्टर हुनुहुन्छ, उहाँसँग म तिम्रो बिहे गराइदिन्छु। ए दुईवटा विकल्पमा तिमी जे गर्नु मन लाग्छ गर, तिमीलाई बोर्डरसम्म म छोड्छु, त्यो डक्टर भन्ने मान्छे चाहिँ लिन आउँछ भनेर भन्नुभएको थियो। अनि त्यसपछि बोर्डरसम्म गएपछि त्यो डक्टर भन्ने मान्छे चाहिँ डक्टर नभएर मलाई किन्न आएको मान्छे रहेछ।
मानव बेचबिखन सामाजिक कलङ्क हो। यसले मानवको स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्ने अधिकारलाई ठाडै उल्लङ्घन गरेको छ। मानव बेचबिखनको क्रम अन्त्य हुन नसक्दा यसले वैज्ञानिक युगलाई नै गिजाइरहेको छ। मानव बेचबिखनको आपराधिक गतिविधिका आयामहरू परिवर्तन भएका छन्। पहिले अशिक्षा र गरिबीको चपेटामा परेका गाउँघरका सोझा सिधा चेलीबेटीहरूको देह व्यापारका लागि मानव बेचबिखन हुने गर्दथ्यो। तर अहिले वैदेशिक रोजगार, उच्च शिक्षा, विवाह लगायतका विभिन्न प्रलोभनहरूमा फसाएर महिला, पुरुष, किशोर किशोरी र बालबालिकाको बेचबिखन हुने क्रम जारी छ। मानव बेचबिखन जस्तो घृणित कार्यलाई निरुत्साहित गर्न जोइन्ट एक्सन ग्रुपको स्थापना गर्ने योजना सरकारको रहेको गृहमन्त्री रामबहादुर थापाले बताएका छन्।
मानव बेचबिखन सम्बन्धी अपराधको नियन्त्रणका लागि ठोस प्रयास आरम्भ भइसकेको छ। 2076 साल वैशाख 29 गतेदेखि विधिवत रूपमा एक विशिष्टीकृत मानव बेचबिखन अपराध अनुसन्धानको लागि ब्युरोको स्थापना भएको छ। सरकारी तथा गैर सरकारी निकायहरूको औपचारिक तथा अनौपचारिक संयन्त्र जोइन्ट एक्सन ग्रुप स्थापना गरी समन्वयात्मक हिसाबले काम गर्ने, पीडितको पहिचान तथा राष्ट्रिय परामर्श संयन्त्र सम्बन्धी मापदण्ड तयार गर्ने, पीडितलाई परामर्श लगायत आवश्यक सेवा प्रवाहको लागि एकीकृत सेवा केन्द्र वान स्टप सर्भिस सेन्टर व्यवस्था मिलाउने, मानव बेचबिखन तथा ओसारपसार सम्बन्धी हरेक गतिविधिहरूको केन्द्रीय अभिलेख व्यवस्थापन गर्ने लगायतका क्रियाकलापहरू कार्यान्वयनको प्रयास भइरहेको छ।
प्रायजसो महिला र बालबालिकाहरू बेचबिखनमा परिरहेको उद्धारकर्मीहरू बताउँछन्। त्यसो त लैङ्गिक हिंसाका कारण पनि मानव बेचबिखन रोकथाम हुन सकेको छैन। गरिबी र अभावको चपेटामा परेका महिलाहरूले स्वतन्त्रता खोजिरहेका छन्। दलालहरूले यिनै असहाय महिलालाई छिमेकी मुलुक भारत, चीन र खाडी एवं अफ्रिकाका मुलुकमा मानव बेचबिखन गर्छन्। रोजगार र विभिन्न प्रलोभनमा पारी विशेष गरी किशोरीहरू यस्ता हिंसा तथा अपराधको शिकार बनिरहेका छन्।
प्रविधिले पनि त्यसमा चाहिँ सहयोग गरिराखेको छ कुनै हदसम्म। यो सोसियल मिडियाहरूको माध्यमबाट कन्ट्याक्ट भएर जाने क्रम पनि बढेको छ। अर्को यो वैदेशिक रोजगारीको नाममा विशेष गरी नेपालले खाडी मुलुकहरूमा जुन हाउसमेडको रूपमा जाने कुरालाई बन्देज गर्यो, त्यो गर्ने बित्तिकै नेपाली महिलाहरू चाहिँ जोखिम मोलेरै भए पनि भारतको बाटो हुँदै विभिन्न खाडी मुलुकहरूतर्फ जाँदै गर्दाखेरि भारतका विभिन्न ठाउँहरूमा पुगेर उहाँहरू अलपत्र परेको, बेचबिखनमा परेको र विभिन्न सङ्कटमा परेका अवस्थाहरू सृजना भएका छन्। सँगसँगै कतिपय नेपाली महिलाहरू अहिले पनि भारतका कोठीहरूमा बेचिएको अवस्था छ र हामीले ती कोठीहरूबाट पनि उद्धार गरेका छौँ।
मानव बेचबिखनमा महिलाहरूको बढी सङ्ख्या देखिन्छ। त्यो पितृसत्तात्मक सोचको कारणले गर्दाखेरि।
महिलाहरूलाई चाहिँ एउटा दोस्रो दर्जाको रूपमा राखिन्छ। त्यो कारणले गर्दाखेरि पनि धेरै जस्तो सङ्ख्यामा चाहिँ महिलाहरू, विशेष गरी अझ 18 वर्षभन्दा मुनिको बालिकाहरू बेचबिखनमा पर्ने गरेको पाइन्छ। तर अहिले हेर्ने हो भने सिङ्गो मानव जाति नै बेचबिखनमा पर्ने गरेको देखिन्छ। जस्तो अब पुरुषहरू पनि बेचबिखनमा परिरहेको अवस्थाहरू छ, तर पुरुषहरूले चाहिँ हामी बेचिएको हो भनेर स्वीकार्न सक्ने अवस्था हाम्रो समाजले दिएको छैन। त्यसले गर्दाखेरि पनि महिलाहरू बेचबिखन भन्दा बित्तिकै यौनसँग जोड्ने र यो बेचबिखनमा ऊ नपरे पनि विदेशमा गएर आएको छ भने यो त बेची, यो यौन शोषणमा पऱ्यो होली भन्ने खालको यो पूर्वधारणाहरू राख्नको कारणले गर्दाखेरि पनि महिला झन् पीडितमाथि पीडित बन्नु परेको अवस्थाहरू रहेको छ।
काठमाडौँको हकमा मात्रै गत वर्ष 5-7वटा मानव बेचबिखन सम्बन्धित मुद्दा दर्ता भएका छन्। मानव बेचबिखनको अपराध कम गर्न नागरिक सचेत हुनुपर्ने र शङ्कास्पद व्यक्तिहरू देखिएको खण्डमा तुरुन्त प्रहरीलाई सूचना दिन महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख उत्तमराज सुवेदीले आग्रह गरेका छन्।
काठमाडौँमा एभरेजमा सबै हेर्दाखेरि 4वटा 5वटा घटनाहरू चाहिँ एभरेजमा चाहिँ वर्षमा दर्ता भएको देखिन्छ। त्यसमा दुई किसिमको, एउटा चाहिँ विदेशमै ट्राफिकिङ गरेर लैजाने, अर्को चाहिँ इन्टरनल पनि हुन्छ नि, इन्टरनल ट्राफिकिङ गर्न जस्तो कसैलाई चाहिँ वेश्यावृत्तिमा लगाउन अथवा यौनजन्य क्रियाक्रममा लगाउन पाइँदैन अहिले, त्यसलाई पनि ह्युमन ट्राफिकिङ एक्ट अन्तर्गत चाहिँ कारवाही हुन्छ। प्रहरी जहिले पनि सूचनाको भएको हुन्छ। तपाईँले कुनै पनि स्थानमा चाहिँ कसैलाई बेचबिखन हुन लागेको छ, भइरहेको छ, हुनसक्छ अथवा शङ्कित मान्छेहरू चाहिँ गाउँ टोल बस्तीमा कोही आएको छ भने तत्काल 100मा खबर गर्ने बानी बसालौँ, यो पनि अनुरोध गर्न चाहन्छु।
नेपाल प्रहरीले सूचना पाएको खण्डमा कुनै कसुर नराखी मानव बेचबिखनमा लागेका अपराधीलाई कानुनी कारबाही गरिने प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल बताउँछन्। खनालले प्रहरीका 259 इकाइहरू नै यस्ता आपराधिक कार्य विरुद्ध तैनात रहेकोले देश विदेश कुनै पनि कुनामा रहेका अपराधीहरूको मुटु काप्ने काम गर्न सबैले भूमिका खेल्नुपर्ने बताए।
कोही पनि मानव बेचबिखन गरेर, हाम्रा चेलीबेटीहरूलाई बेचबिखन गरेर देश छोडेर बाहिर बसेर म सुरक्षित छु भन्ने नठाने हुन्छ। तर यसका लागि मैले भने हामीले इस्ट्याब्लिस पनि गरेका छौँ, तथ्यले पनि देखाउँछ। तर अब यसका सूचनाको सम्प्रेषण गर्ने, एकले पाएको सूचना अरूलाई पनि सँगसँगै सहकार्य गर्नका लागि हामी अगाडि बढौँ भने मलाई लाग्छ आजको यो दिनले त्यो मानव बेचबिखन गर्ने, त्यो कुकृत्य गर्नेहरूको मनमा मुटुमा ढ्याङ्ग्रो ठटाएको जस्तो भन्छौँ हामी, त्यो काप्नुपर्छ भन्ने चाहिँ आजको सन्देश हुनुपर्छ भन्ने मलाई लाग्दछ।
मानव बेचबिखन विरुद्धको अवसरमा शुक्रबार राजधानीमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नेतृत्वमा विभिन्न सङ्घ संस्थाहरूले प्रदर्शनी गरेका थिए। महिला बालबालिकाको अधिकारका लागि काम गरिरहेका विभिन्न अधिकारकर्मी, पत्रकार र उद्धारकर्मीहरूलाई मन्त्रालयले सम्मान पनि गरेको छ।